निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
मोरङको जहदा गाउँपालिकामा नेपाली भूमि मिचेर भारतीयले बस्ती बसाएका छन्। जहदा 7 तारेगामा स्थित नेपाल भारत सीमा स्तम्भ जङ्गे पिलर 17 174 PP 62 नम्बरसँगै टाँसेर घर बनाएका छन्। सीमा क्षेत्रमा भेटेका स्थानीय सञ्जय कुमार शाहका अनुसार जनवरीमा नेपाल भारत संयुक्त टोलीले सीमा क्षेत्रको नापी गरेको थियो। त्यसबेला सीमा स्तम्भ भन्दा उत्तरतर्फ नेपालीका केही घर हटाइएको भए पनि भारतीय बस्ती भने जस्ताको तस्तै छन्। विराटनगरको रानी भन्सारबाट 17 किलोमिटर दूरीमा पर्छ तारेगामको उक्त बस्ती। त्यहाँसम्म पुग्न केही कालो पत्रे सडक भए पनि धेरैजसो भाग भने कच्ची ग्राभेल पर्छ। दशगजा क्षेत्रसँग जोडिएको चिया खाजा पसलका सञ्चालक नेपाली नागरिक फुलमान शाहले भने, यहाँ बडा राम राज्य छ। हामी वारिपारिका मिलेर बस्छौँ। कोही सुरक्षाकर्मीको जरुरी नै छैन। को नेपाली र को भारतीय भन्ने भेदभाव हामीबीच छैन। भारततर्फ बिहार राज्य अन्तर्गत अररिया जिल्लाको सोनामानी गोदाम पर्छ भने नेपालतर्फ चाहिँ जहदा गाउँपालिकाको वडा नम्बर 7 तारेगामा बजार पर्छ। दुईतर्फ बस्तीको बीचमा केही भाग खाली जस्तो त देखिन्छ, तर 10 गजा क्षेत्र कहाँ हो भनेर छुट्याउन सक्ने अवस्था छैन। नो म्यान्स ल्यान्ड निर्जन भनिने नेपाल भारत सीमाको 10 गजा क्षेत्रमा नेपाल र भारत दुवै देशले 10-10 गज खाली छाट्नु पर्ने हो। जङ्गे पिलरभन्दा पूर्वपट्टिको भूभागमा भारतले 10 गजा क्षेत्र मिचेर पक्की सडक बनाएको छ। अग्लो पारेर सिमेन्ट ढलान गरेर बनाइएको उक्त बाटोका कारण यस पटकको बाढीमा भने नेपालीका घरहरू डुबेको पनि सञ्जय शाहले बताए। यो बजरङ्गबली हनुमान मन्दिर 10 गजाको बीचमा छ। यसको ढलान नयाँ भए पनि मन्दिर 15 देखि 20 वर्ष पुरानै हो। सञ्जय शाहले मन्दिर देखाउँदै भने, पहिला त कता नेपाल वा भारत भन्ने पनि थिएन। पोहोर साल नाफी आएपछि चाहिँ सीमा यहाँ पर्छ भन्नेसम्म भएको छ। जङ्गे पिलरभन्दा उत्तर नेपालपट्टि दिन बिराएर हाट लाग्छ। नेपाल भारत दुवैतर्फका मान्छेले त्यहीँ किनमेल गर्छन्। त्यहाँबाट भारतको फारबिसगञ्ज 15 र नेपालको विराटनगर 17 किलोमिटर दूरीमा पर्छ। नेपालमा अर्को बजार छैन। यहाँ पनि घरहरू थिए। गत साल नापी भएपछि बजारका घर हटाइए। अहिले चाहिँ हाट मात्र लाग्छ, त्यही भेटेका एक भारतीय स्थानीयले बताए। यहाँ नेपाली भूमि मिचिएको छैन। यो पिलरबाट पूर्व र पश्चिम दुवैतर्फ सीमा उत्तरतिर जान्छ। हेर्दा मात्रै मिचिए जस्तो देखिएको हो। उनले पनि यो समाजमा नेपाली र भारतीय भन्ने विभेदपूर्ण भावना नभएको बताए। बजरङ्गबलीको मन्दिरभन्दा उत्तरतर्फको दुर्गा मन्दिर भने अहिले नेपालमा परेको छ, जुन पहिले भारतीयले बनाएका थिए। यो मन्दिर बनेको ठाउँमा त भारतीय जिमिन्दार नन्दलाल भगतको हात्ती बाँध्ने घर थियो। नेपालतर्फ पनि उनको 100 बिघाभन्दा बढी जग्गा थियो। सञ्जयले भने, अहिले उनका 3 भाइ छोरा यहीँ बस्छन्। माइलो छोरा बैजनाथ भगतको घरको पर्खाल 10 गजा भित्र पर्छ। अहिले पनि 10 गजा भित्रै पर्खाल पर्ने घरमा बसिरहेका बैजनाथ भगतले नेपालमा परेको आफ्नो 80 बिघा जग्गा बेचिसकेको र केही जग्गाको भने पैसा पनि नपाएको बताए। आफू जन्मने बित्तिकै पिताको मृत्यु भएको बताउने 63 वर्षीय उनले भने, एकजना भतिजाको नेपाली नागरिकता थियो, त्यसैले काम चलाएका थियौँ। नेपालतर्फको भूभागमा आएर कुरा गरिरहेका उनले पनि यहाँ कता नेपाल र भारत भन्ने व्यवहार स्थानीय बासिन्दाको तहमा नभएको बताए। एक पुस्ता अघिसम्म 3वटा हात्ती पालेर बस्ने यी जमिनदारको राजा जस्तै ठाँट भए पनि अहिले सर्वसाधारणमा परिणत भइसकेको छ। स्थानीय युवा विक्रम शाहले 10 गजा क्षेत्रमा बसोबास गर्ने गरिबहरू रहेको बताए। उनले केही नेपाली पनि 10 गजामा बसोबास गर्ने बताए। उनले भने, गत जनवरीमै दुई देशको संयुक्त नापी हुँदा जमिनदारलाई पनि 10 गजा खाली गर्न भारतीय पक्षले भनेको थियो। अझै खाली भएको छैन। त्यहाँ भारतीय पक्षले बनाएको बाटो नेपाली भूमिमा बनेको छ, तर सिमेन्ट ढलान गरेर बनाइसकेकाले त्यसलाई नभत्काउन सिक्टी पञ्चायतका मुखिया जयकुमार मण्डलले दबाब दिएका छन्। उनी विधायक विजय कुमार मण्डलका सहोदर भाइ भएकाले भत्काउन नेपाल पक्षले नसकेको विक्रमले बताए। स्थानीय मिलेर बसे पनि बेला बखत भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली सीमा क्षेत्रमै आएर दुःख दिने गरेको स्थानीय बताउँछन्। केही अघि भारतीय सुरक्षाकर्मीले नेपाली भूमिमै आएर एकजना नेपालीलाई पक्राउ गरेपछि त्यसको विरोधमा नेपालीले प्रदर्शन गरेका थिए। दर्शकवृन्द, मोरङको जहदा गाउँपालिकामा नेपाली भूमि मिचेर भारतीयले बस्ती बसाएका छन्। यसबारेमा तपाईँको आफ्नो अभिमत के रहेको छ? कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। यस्ता अन्य थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि अनि हामीसँग सधैँ नजिक रहनको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जसले सब्सक्राइब गरिसक्नु भएको छ, तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।